नागरिक बेच्ने मुद्दामा के आउला आदेश? समग्र नेपालीलाई लज्जित तुल्याउने एउटा मुद्दा नक्कली भुटानी शरणार्थी प्रकरण। नेता, मन्त्री, कर्मचारी बिचौलियाको जालो प्रस्ट्याउने एउटा मुद्दा नक्कली भुटानी शरणार्थी मुद्दा। कानुन कार्यान्वयन गर्ने मन्त्री र हाकिमलाई नै जेल पुर्याउने एउटा मुद्दा नक्कली भुटानी शरणार्थी प्रकरण। अनुसन्धानको सुई आफैतिर सोझिएपछि सत्ता नै उलटफेर गर्ने एउटा मुद्दा नक्कली भुटानी शरणार्थी प्रकरण। आम नागरिकले अदालततिर फर्केर प्रतीक्षा गरिरहेको एउटा मुद्दा नक्कली भुटानी शरणार्थी मुद्दा। आफ्नै नागरिकलाई बेचेर पैसा कुम्ल्याउन खोज्नेहरूको कथा आजको द रिपोर्टरमा। मेरो देश नेपाल अनि म नेपाली हुँ भन्ने सबैलाई लज्जित बनाउने एउटा मुद्दा हो नक्कली भुटानी शरणार्थी प्रकरण। 3 वर्ष अघि पटाक्षेप भएर अदालत पुगेको यही मुद्दामा अहिले अन्तिम सुनवाई भइरहेको छ। काठमाडौँ जिल्ला अदालतले के फैसला गर्ला भन्ने धेरैको चासो छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश तेजबहादुर खड्काको इजलासमा सुनवाई भइरहेको यो मुद्दामा दुई पूर्व मन्त्री, बालवाला सचिव, गृहमन्त्रीका सुरक्षा सल्लाहकार, मन्त्रीका निजी सचिव तथा पूर्व सभासदसहित उच्च पदस्थ व्यक्तिहरू प्रतिवादी छन्। कसुर र अभियोगका हिसाबले यो मुद्दा आफैमा निकै संवेदनशील छ। यो सँगै जो जो आरोपित छन् उनीहरूका कारण पनि यो मुद्दा अझ बढी संवेदनशील छ। जस्तो कि पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, बालवाला सचिव टेकनारायण पाण्डे, गृहमन्त्रीका सल्लाहकार, गृहमन्त्रीका निजी सचिव, यस्तै यस्तै थुप्रै। यति मात्रै हो र अनुसन्धानको दौरानमा जो जसका नाम चर्चामा आए कतिजनामा त अनुसन्धान समेत हुन सकेन। अनुसन्धान नै नहुँदा उनीहरू विरुद्ध मुद्दा नै दायर भएन। यो मुद्दा सुरु हुन्छ 2080 जेठ 10 देखि, आजभन्दा करिब 3 वर्ष अघि। सुरुमा जिल्ला सरकारी वकिलको कार्यालयले 30 जना विरुद्ध ठगी, लिखतकृति, राज्य विरुद्धको कसुर तथा सङ्गठित अपराध सम्बन्धी आरोपमा मुद्दा दायर गर्छ। 2081 वैशाख 9 गते थप 5 जनालाई प्रतिवादी बनाई अर्को मुद्दा दायर भयो। त्यसको 3 महिनापछि यो प्रकरणका मास्टरमाइन्ड मानिएका बेचन झा पक्राउ परेपछि 2081 साउन 29मा तेस्रो मुद्दा दर्ता भयो। अहिले यो तिनै मुद्दालाई एकीकृत गरी अदालतले सुनवाई गरिरहेको छ। अदालतमा अन्तिम सुनवाई भइरहँदा यो प्रकरणमा जोडिएका तर मुद्दामा प्रतिवादी नबनाइएका केही हाई प्रोफाइल नेताहरूको नाम इजलासमै उठ्यो। उनीहरूलाई इजलासमै बोलाएर बयान लिन माग गरिएको निवेदन नै दर्ता भएको छ। बहसका क्रममा जाहेरवालातर्फका एक कानुन व्यवसायीले यो मुद्दामा एमाले अध्यक्ष केपी शर्मा ओली, उनका स्वकीय सचिव राजेश बज्राचार्य, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम राई, एमालेका वरिष्ठ उपाध्यक्ष रामबहादुर थापा बादल, उनकी पत्नी नयनकला थापा, पूर्व मेयर विद्यासुन्दर शाक्य, अजय क्रान्ति शाक्य, काङ्ग्रेस नेताहरू आर्जु राणा र मन्जु खाँडलाई पक्राउ गरेर बयान लिन माग गरेका थिए। पछि जाहेरकर्ताहरूको तर्फबाट रामकुमार रेग्मीले लिखत निवेदन पनि दिए। सुरुमा न्यायाधीशले उक्त निवेदन दर्ता गर्न मानेका थिएनन्, पछि दर्ता भयो। ओली र आर्जुलाई किन इजलासमा झिकाएर बयान लिन माग गरियो, यसबारे केही बेरमा भनौला। खासमा यो नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाई पुनर्वासका नाममा अमेरिका लैजाने नाममा सर्वसाधारणबाट करोडौँ रकम उठाई सङ्गठित रूपमा ठगी गरेको मुद्दा हो। अभियोग पत्रमा पनि यही उल्लेख छ र प्रतिवादी विरुद्ध 7 वर्षसम्म कैदको माग गरिएको छ। सबैभन्दा पहिला पूर्व प्रधानमन्त्री एवं एमाले नेता टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री एवं काङ्ग्रेस नेता बालकृष्ण खाँड, तत्कालीन गृह सचिव टेकनारायण पाण्डे, पूर्व सांसद अङ्टावा शेर्पा र तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राईसहित 30 जना विरुद्ध कृत्य, ठगी, सङ्गठित अपराध र राज्य विरुद्धको अपराधमा जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर भएको थियो। यस प्रकरणमा मुख्य बिचौलियाहरू केशव दुलाल र उनकी पत्नी दिपा हुमागाई, सानु भण्डारी र सन्देश शर्मा तथा गिरोहको नेटवर्कमा रहेर काम गर्ने टङ्क कुमार गुरुङ, मोहनराज राई, निरञ्जन कुमार खरेल, केशव तुलाधर, हरिभक्त महर्जन, उनकी पत्नी लक्ष्मी महर्जन, राजेश अर्याल, विनिता साबदेन लिम्बू, सागर राई, आशिष बुढाथोकी, सुनिल बुढाथोकी, रामशरण केसी, अशोक पोखरेल, गोविन्द कुमार चौधरी, धीरेन्द्र राई, बिचन झा र भुटानी शरणार्थी नेता टेकनाथ रिजाल विरुद्ध पनि यही कसुरमा मुद्दा दायर भएर अहिले विचाराधीन छ। मुद्दा दायर हुँदा पक्राउ परेका 18 मध्ये 2 जनालाई धरौटी र अरू 16 जनालाई थुनामा पठाएर मुद्दाको पूर्वपक्ष गरिएको छ। 12 जना फरार थिए। पछि फरार रहेका केही व्यक्ति पक्राउ परे पनि अझै केही अभियुक्त फरार अवस्थामै छन्। 2081 वैशाख 9मा पहिले नै प्रतिवादी बनाइएका केशव दुलालसहित 5 जना र 2081 साउन 4मा अर्का संदिग्ध पात्र बेचन झा विरुद्ध 2081 साउन 29मा पूरक अभियोग पत्र दायर भएको थियो। आरोपित मध्ये केहीलाई जिल्ला अदालतले धरौटीमा रिहा गरे पनि अधिकांशलाई पूर्वपक्षका लागि थुनामा पठाएको थियो। थुनामा पठाइएका मध्ये पूर्व गृहमन्त्री बालकृष्ण खाँडसहितका केही आरोपित उच्च अदालतको आदेशमा छुटेका छन्। उच्चको आदेशमा छुटे पनि उनीहरूको मुद्दा भने कायमै छ। नक्कली भुटानी शरणार्थी प्रकरणसँग सम्बन्धित मुद्दा 2080 वैशाखमा अदालतमा पुगे पनि यसको उठान र यसभित्रका चलखेलका वृत्तान्त लामो छ।
जब पूर्वी नेपालका विभिन्न शिविरमा रहेका भुटानी शरणार्थीलाई तेस्रो देश पुनर्वास अन्तर्गत अमेरिका लगियो, त्यसपछि अर्को चलखेल सुरु भयो। छुटेको बहानामा, छुटाइएको बहानामा, छुटेको बहानामा शरणार्थीको नाममा गृह मन्त्रालयमा एकपछि अर्को गर्दै निवेदन दर्ता गरियो। त्यसपछि गृह मन्त्रालयले भुटानी शरणार्थी सम्बन्धी समस्याको स्थायी समाधान पहिल्याउन सहसचिव बालकृष्ण पन्थीको संयोजकत्वमा गणेश बहादुर केसी र गृह मन्त्रालयकै शाखा अधिकृत दीपक प्रसाद नेउपाने सदस्य रहेको कार्यदल बनायो। 2076 वैशाखमा काम थालेको कार्यदलले 3 महिनापछि 2076 असार 30मा तत्कालीन गृहमन्त्री रामबहादुर थापा र गृह सचिव प्रेम राईलाई प्रतिवेदन बुझायो। त्यसबेला एमाले अध्यक्ष केपी शर्मा ओली यो देशको प्रधानमन्त्री थिए। प्रतिवेदन मन्त्री परिषद पुगे पनि 9 महिनासम्म कुनै निर्णय भएन। एकातिर मन्त्री परिषदमा कार्यदलको प्रतिवेदन अलपत्र थियो, अर्कातिर नेपालीलाई नक्कली शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै केही व्यक्तिले रकम असुल्न थालिसकेका थिए। यसमा संलग्न थिए केशव दुलाल, सानु भण्डारी सहितका व्यक्तिहरू। गृह सचिव राईको 2076 माघ 20मा सरुवा भएपछि गृह सचिव बनेर आए महेश्वर नेउपाने। नेउपाने गृहमा हुन्जेल पनि शरणार्थीबारे कुनै निर्णय भएन। त्यही बीचमा ओली सरकार ढल्यो। 2078 असार 29मा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा अर्को सरकार बन्यो। गृहमन्त्री बने बालकृष्ण खाँड। जब देउवाको नेतृत्वमा सरकार बन्यो, ओली नेतृत्वको सरकारको पालामा मन्त्री परिषदमा पुगेको सबै फाइल सम्बन्धित मन्त्रालयमा फिर्ता भए। त्यही क्रममा भुटानी शरणार्थी सम्बन्धी फाइल समेत गृहमा आयो। खाँडको रोजाइमा 2078 साउन 27मा टेकनारायण पाण्डे गृह सचिव बने। रामबहादुर थापा गृहमन्त्री हुँदादेखि नै नेपालीलाई नक्कली भुटानी बनाउँदै अमेरिका पठाउने भन्दै केशव दुलाल, सानु भण्डारी लगायतले सयौं व्यक्तिबाट करोडौं रुपियाँ रकम असुलिसकेका थिए। यही गिरोहले खाँडलाई समेत प्रभावमा पार्न खोजिरहेको थियो। गिरोहको योजना थियो पन्थी कार्यदलको प्रतिवेदन फेरबदल गर्ने, नाम थप्ने र मन्त्री परिषदमा पठाउने। उनीहरूकै दबाव र प्रभावमा खाँडले 2078 असोज 14मा गृह सचिव स्तरीय निर्णयबाट झापाका सहायक सिडिओको अध्यक्षतामा छुट शरणार्थीको विषयमा अध्ययन गर्न भन्दै अर्को समिति बनायो। त्यही समितिले पन्थी कार्यदलले तयार पारेको प्रतिवेदनमा थप नेपालीलाई नक्कली भुटानी बनाएर प्रतिवेदनमा नाम समेटियो। यसबापत बिचौलियाहरूले थप रकम उठाएको प्रहरीले गरेको अनुसन्धानमा देखिएको छ। प्रहरीको अनुसन्धानले भन्छ, मन्त्री खाँडले पन्थी कार्यदलको प्रतिवेदनमा नयाँ नाम थपेर मन्त्री परिषदमा लगे र त्यो प्रतिवेदनलाई 2078 मङ्सिर 13मा शेरबहादुर देउबा नेतृत्वको मन्त्री परिषदले पारित गरिदियो। मन्त्री परिषदले निर्णय त गरिदियो, तर प्रतिवेदनमा नाम समावेश भएकाहरूको तेस्रो देश पुनर्वास कार्य सुरु नै भएन। नक्कली शरणार्थी बनेर अमेरिका जाने लोभमा जसले गिरोहलाई पैसा बुझाएका थिए उनीहरूले सोधखोज गर्न थाले। जसले पैसा लिएका थिए उनीहरू अनेक बहाना बनाएर उम्किन खोजिरहे। त्यसपछि बिस्तारै यो प्रकरण प्रहरीसम्म पुग्यो। 200 भन्दा बढीले त प्रहरीमै उजुरी दिए। प्रहरीका अनुसार बिचौलियाहरूले 1 अर्बभन्दा बढी पैसा उठाएका थिए। नक्कली भुटानी शरणार्थी सम्बन्धी मुद्दा अहिले अन्तिम चरणमा प्रवेश गरेको छ। मुद्दा अन्तिम चरणमा पुग्दै गर्दा समेत अनुसन्धानको क्रममा अभियुक्तहरूले बयानमा नाम लिएकाहरूमाथि अनुसन्धान नै हुन सकेको छैन। तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादल, उनकी श्रीमती नयनकला थापा, पूर्व गृह सचिवद्वय प्रेमकुमार राई र महेश्वर नेउपाने, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीका स्वकीय सचिव राजेश बज्राचार्य, एमालेका पूर्व प्रदेश मन्त्री अजय क्रान्ति शाक्य, टोपबहादुर रायमाझीका सहयोगी लीला जोशी र एमालेमै आबद्ध राजेश्वरी स्थापितको नाम अभियुक्तहरूले बयानमा लिए छानबिनमा तानिएनन्। काङ्ग्रेसका आर्जु राणा देउवा र मन्जु खाँडले पनि पैसा बुझेको भन्ने दावी गरिएका अडियो सार्वजनिक भएका हुन्, तर यसमा पनि अनुसन्धान नै गरिएन। यहाँ सम्झिनै पर्ने विषय के छ भने बेचन झालाई धेरैले यो प्रकरणका मास्टर माइन्ड मान्छन्। यो प्रकरण सार्वजनिक भएपछि फरार रहेका उनै झालाई प्रहरीले 2081 असार 14मा पक्राउ गर्यो। जब बेचन झा पक्राउ परे मुलुकको राजनीतिले नाटकीय मोड लियो, सत्ता समीकरण नै फेरबदल भयो। बेचन झा पक्राउ गर्दा प्रचण्ड प्रधानमन्त्री थिए अनि रवि लामिछाने गृहमन्त्री। बेचन झा पक्राउ परेपछि आर्जुसँगको कनेक्सन खुल्ने धेरैको अनुमान थियो, तर भइदियो के? असार 15मा काङ्ग्रेसका तत्कालीन सभापति शेरबहादुर देउवा र पत्नी आर्जु राणा देउवा ओली निवास बालकोट पुगे र दही चिउरा खाए। असार 17 मध्यरातमा सरकार नै परिवर्तन गर्ने सहमति गरे। व्यापारी रामेश्वर थापाको घरमा बसेर बैठक भयो, सरकार ढल्यो। काङ्ग्रेस र एमाले बीच सत्ता समीकरणको सहमति भएपछि तत्कालीन उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले संसदमा भनेका थिए, अनुसन्धानले ढोका ढकढकाएपछि सरकार नै फेरियो।
फाइल खुलेको 24 घण्टामा सरकार ढाल्नुभयो। कसरी खोल्ने फाइल 24 घण्टामा? यो देशको बच्चा बच्चालाई थाहा छ सरकार किन ढल्यो। बेचन झा र प्रतीक थापाको पक्राउ बाहेक यो सरकार ढलेको अर्को कुनै कारण जनतालाई थाहा छैन। तपाईँहरूले आफूले गरेको सहमति खल्तीमा हाल्नुभएको छ, देखेका छैनौँ। 4 महिनाका बिचमा यति धेरै मानिसहरू, हाई प्रोफाइल मानिसहरूको पक्राउ, केहीको त नाम मैले लिनै हुँदैन। लोकतन्त्र खतरामा पर्छ, प्रेस स्वतन्त्र खतरामा पर्छ।
रविले सङ्केत गरेको विषय पनि यही थियो, बेचन झाबाट थप प्रमाण खुल्ने सम्भावना थियो।
सरकार नै फेरिदिएपछि अनुसन्धान प्रभावित हुने नै भयो। जो माथि शङ्का थियो उनीहरू नै सरकारमा पुगे। नक्कली भुटानी शरणार्थी मुद्दामा आर्जु र मन्जुको नाम समावेश छैन, तर आम मान्छेको मनमा बसेको आशंका भने हटेको छैन। आम मानिसले गरिरहेको गुनासो हो, नेपालको राजनीतिमा बिचौलिया हाबी भए, प्रशासनमा बिचौलिया हाबी भए, अर्थतन्त्रमा बिचौलिया हाबी भए। जब ओलीको नेतृत्वमा काङ्ग्रेस एमालेको सरकार बन्यो, प्रश्न देखियो। काङ्ग्रेसका तत्कालीन महामन्त्री गगन कुमार थापाले त प्रधानमन्त्रीको बेडरुमसम्मै बिचौलियाको पहुँच छ भनेर संसदमै भनेका थिए।
बिचौलियाहरूको, म यो प्रधानमन्त्री त्यो प्रधानमन्त्री भन्दिनँ, बिचौलियाहरूको पहुँच चाहिँ प्रधानमन्त्रीको बेडरुमसम्म हुने भयो, नेतृत्वको बेडरुमसम्म हुने भयो। हाम्रो कस्तो ल यस्तो मैले अहिलेसम्म थाहा थिएन मलाई।
बिचौलियासँगको सङ्गत कस्तो हुन्छ काङ्ग्रेस एमाले अब त बुझ्यो होलान्। बिचौलियाको आडमा जनतामाथि बुर्कुसी मार्दा जनताले उनीहरूको सत्ता नै ढालिदिए। घरबाटै लखेटिनु पर्यो, राजनीतिबाटै बढारिनु पर्यो। नक्कली भुटानी शरणार्थी सम्बन्धी अन्तिम सुनाइको क्रममा छ अहिले। इजलासले अन्य आदेश नदिएमा केही दिनमै फैसला होला। को कति दोषी त्यो त इजलासले नै भन्नेछ। तर जब यो प्रकरण सार्वजनिक भयो, हाम्रा केही नेता अनि केही कर्मचारी आफ्नै नागरिकलाई गैर नागरिक करार गर्न तयार छन् भन्ने देखियो।